बुवा नमस्ते,
भन्नु है। नमस्ते, सन्चो छु बाबु।
सन्चै हुनुहुन्छ? हजुरको नाम चाहिँ?
मेरो लक्ष्मी प्रसाद धिताल हो।
घर चाहिँ?
घर मेरो पथरी 3 नम्बर वार्ड, यो पथरी नगरपालिका हो। 3 नम्बर वार्डमा बसोबास छ मेरो।
चुनाव आउँदैछ नि, के थाहा छ?
चुनाव आउँदैछ, अब 74मा आउने चुनाव 72मै आयो।
आयो।
त्यसो भएकाले अब हामीले के त भन्दाखेरि 82मा आयो।
82।
अब धेरै वर्षसम्म एमाले, काङ्ग्रेस, माओवादी हामीले हेरियो, तर जनतालाई र हामीलाई केही सुविधा आएन। केही सहुलियत हुन्छ कि गरिब दुखीलाई अलिक सुसुविधा पाइन्छ भनेको थियो, पाइएन। त्यो कारणले अब नयाँ परिवर्तन, नयाँ देश बनाउने भन्ने अब नेताको कुरा पनि छ र हाम्रो सिद्धान्त पनि त्यही भयो। अब युवा भाइ बहिनी छोराछोरीहरूलाई पालो दिनुपर्छ। अब अहिलेको जुगमा बुढा नेताले काम गर्न सकेनन्, अब नयाँ नेताहरूलाई भोट दिनुपर्छ। अब यो भनेको 3 नम्बर हाम्रो क्षेत्र पर्यो।
यो त सुनिल शर्माको क्षेत्र पनि भन्छन्, उसले जितेको पनि भन्छन्, होइन?
अब सुनिल शर्माको क्षेत्र हो, तर जिते पनि ऊ एकजना मान्छे सही मान्छे हो, उसलाई सबैले हामी मन पराउँछौँ, योभन्दा अगाडि भोट पनि दिएको हो। तर उनी एउटाले कराएर के गर्नु, उनको कुरो माथि सुन्दै सुनेनन्।
हजुर,
नसुनेपछि यो पालि चाहिँ हामी यहाँ सबैतिर नि अब युवा बुढाहरूले सल्लाह छ, हामी घन्टीलाई दिने सल्लाह गरेका छौँ।
भन्ने चाहिँ सल्लाह भएको छ। हजुर।
र युवा नेता अब के अरे युवा नेता अब बालेनको काठमाडौँमा हेरियो, धेरै ठाउँ कस्तो दुर्गन्ध चल्थ्यो त्यहाँनिर, उनको काम गराई, उनको बोली वचन, उनको सिप हेरेर अब युवा नेताले गर्ने रहेछन् भन्ने योजना लाएका छौँ र दिने यसपालि चाहिँ अब घन्टीलाई भोट दिने हो यसपालि हामीले।
हस् बुवा,
जित्न नजित्न उनकै विचार हो।
मलाई नि भिडियो बनाउँदा यो मान्छेले घन्टीको मान्छे खोजी खोजी भिडियो बनाउँछ भन्छन्।
हजुर
म त यहाँ टुप्लुक्क आइपुगेँ, हजुरले नि घन्टी नै भन्नुभयो। हजुरले के भन्नुहुन्छ?
हजुर हजुर,
मैले तपाईँलाई भन्न लगाएको त होइन नि।
होइन होइन बाबु, होइन होइन, यो आफ्नो आफ्नो आत्मामा छ। किनभने हामीले काङ्ग्रेस पनि जान्यौँ, अब मेरो हजुरबाका पालादेखि नै एमालेलाई भोट दिँदै आएको, अब हजुरबा हजुर आमा बितेर गए, त्यसो भएकाले अब परिवर्तन गरौँ भनेर पोहोरदेखि हामीले मान्छे चाहिँ अब सही नै हो सुनिल शर्मा, तर उनी एकजनाले कराएर के गर्नु, अब माथि टाउके टाउके छन्, उनको कुरो ऊ बोलेको र नबोलेको उनले सुन्न पाउँदैनन्, मान्छे सही हुन्, दिँदै गएको थियो। यसपालि चाहिँ अब उनलाई जिताएर कामै हुँदैन, कराउन त कराउँछन्, भुक्छन् पनि, अनि बरु घन्टीलाई दियो, आनन्द राम्रो हुन्छ, जिते जित्छन् नजिते जित्दैन, आफ्नो आफूलाई ढुक्क त भयो नि, यही सोच गरेको छ बाबु हामीले।
ओ हस् बुवा, हस्, हजुरको सुझावको लागि धन्यवाद।
धन्यवाद।
मेरो नाम केशव प्रसाद रेग्मी हो।
हजुर, अनि जस्तो कति वर्ष पुग्नुभयो अहिले?
म 81 वर्ष पुगेर 82 लागेँ।
ओके, यत्तिका वर्ष धेरै नेताहरूलाई भोट दिनुभयो होइन?
हजुर,
धेरै आए, कसैले यो गर्छु भने त्यो गर्छु भने, के के चाहिँ भयो त यो देशमा? पुराना नेताहरूले के के गरे?
खै हौ, यो गर्ने मान्छे त पुगेन कि क्या हो माथि?
त्यही त भनेको।
गर्ने मान्छे पुगे जस्तो छैन। भोट त हालियो विभिन्न होइन। अब म साँचो भन्नुपर्दा म एमालेको मान्छे हो। एमालेमा भोट कति हालियो हालियो, तर यहाँ सबै ठिकै कुरो गर्छन्। माथिको पछि कता बटारिने हो, कता के हुने हो, काम अलि भने जस्तो भएको बुझिनँ मैले।
हजुर, हो,
र अब चाहिँ नयाँ जेनेरेसनलाई हेरौँ कि भन्ने मेरो चाहिँ एउटा चाहना हो।
हेरौँ कि। ठिक छ, ठिक छ। अलिकति तपाईँ पाएको भएको कारणले पनि मलाई सोध्न मन लागेको चाहिँ, अब यो पत्री संसारैमा खास समस्याहरू चाहिँ के छन् यहाँनिर? के के समस्या छन्? नेताहरूले के पुरा गरेनन्?
अब यहाँ बाटोघाटो छैन हेर्नुहोस् हाम्रामा। अब एउटा आउँछ र ल है यो पिच हुन्छ भन्छ, खोइ पिच जस्ता थिए बाटा त्यस्तै छन्। अब हेर्नुहोस् यो पथरीबाट आउने बाटो एउटा यो पिच भएको हो। अब यो बाटो पिच छ होइन।
हजुर
अनि हाम्रो 2 नम्बरमा बनसिममा भएर जाने बाटो
हजुर,
भन्नाले कुन बाटो भन्नुहुन्छ भने पञ्चायत माविबाट पूर्व मुनतिरबाट जाने बाटो चाहिँ अलिक पर खोलाको छेउमा पुगेको छ पिच।
हजुर,
अब बिचमा त्यसै छन्, धुलै धुला, काम हुँदैन कहिले पनि, जस्तो थियो त्यस्तै छ। भनेपछि खोइ के गर्छन् होला त?
भने यस्तो भएन,
अब नयाँ जेनेरेसनले के गर्ला कि, एउटा आशा भनौँ न, आशा छ, हेरौँ न एकचोटि,
आशा छ, हेरौँ न एकचोटि भन्ने। ठिक छ, ठिक छ। हस् बुवा, अरू केही भन्नु छ?
अरू केही पनि छैन।
मतदाताहरूलाई के भन्नुहुन्छ योपालि यस्तोलाई चाहिँ भोट हाल है
म केही पनि भन्नेवाला छैन, आफ्ना खुसीले मत दिने, कसैको भनाइमा नलाग्ने।
सोचेर?
मेरो भनाइ चाहिँ है, म त्यस्तो खालको मान्छे हुँ, मेरो विपक्षीको मान्छे छ भने पनि उसलाई खुसीले दिन्छ भने मात्रै नभए कता दिन मन लाग्छ त्यति दियोस्, करले हुँदैन, खुसीले दिने, विचार पुर्याएर दिने, राम्रो मान्छेलाई दिने।
करले हुँदैन, राम्रो मान्छेलाई दिने,
रूप राम्रो होइन, काम चाहिँ राम्रो गर्न सक्ने।
काम राम्रो हुनु पर्यो। हस् बुवा, समयको लागि धन्यवाद।
हवस्।
दर्शकवृन्द, हामी आज चाहिँ यो मोरङको क्षेत्र नम्बर 3 स्थित पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा छौँ र यहाँ पनि कस्तो छ जनमत भनेर सङ्कलनको लागि आएका छौँ। बुवा नमस्ते, हजुरको शुभ नाम,
नमस्ते। देवीबहादुर भट्टराई, घर यहीँ हो नजिकै।
घर चाहिँ, र चुनाव आउँदैछ, के थाहा छ हजुरलाई?
म त त्यति थाहै छैन हौ, के के हो के के हो।
फागुन 21 गते चुनाव हुँदैछ।
हजुर हजुर।
यो ठाउँबाट को को उठ्दै हुनुहुन्छ हजुरलाई थाहा छ?
छैन छैन छैन।
यो ठाउँबाट धेरैजना उठ्दै हुनुहुन्छ, त्यो मध्ये अलिकति चर्चा भएको चाहिँ माटोको पनि चर्चा छ, सुनिल शर्माको पनि चर्चा छ, नयाँबाट गणेश कार्की भन्ने घन्टीबाट पनि चर्चा छ। तपाईँको विचारमा चाहिँ कस्तो खालको नेतृत्वलाई योपालि जिताउनुपर्छ भन्ने लागेको छ?
घन्टीलाई नै जिताउनुपर्छ भन्दैछ नि यता त हौ।
हो, ठिक छ, ठिक छ।
हो,
के भन्नुहुन्छ अरू मतदातालाई, के सन्देश दिनुहुन्छ?
अनि त्यही घन्टीलाई दिउँ भन्दैछौँ हामी त, सल्लाह गर्दैछौँ।
ल हस् बुवा, हस्।
ल ल ल।
हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, सुनिता कुमारी राई हो।
चुनाव हुँदैछ नि, हजुरलाई के थाहा छ?
अब थाहा अब जब चुनाव लगाइसकिन्छ अनि मात्रै थाहा हुन्छ, अहिले लागेको छैन,
र कहिले हुँदैछ, को को उठ्दै हुनुहुन्छ यहाँ, कतिको चर्चा छ?
थाहा छैन यहाँ त हाम्रोतिर त मलाई केही पनि थाहा छैन।
थाहा छैन? उम्मेदवारहरू त थाहा छ होला नि त।
थाहा छैन।
यहाँ अलिक बढी चर्चा भएको चाहिँ तपाईँको यो सुनिल शर्माको ठाउँ हो होइन, त्यसै गरी माटोको पनि चर्चा छ, घन्टीको पनि चर्चा छ, माओवादीको अलि चर्चा छ, नेकपा कम्युनिस्ट पार्टी भन्छ होला। तपाईँको विचारमा चाहिँ योपालिको निर्वाचनमा कस्तो खालको उम्मेदवारलाई चाहिँ भोट दिएर जिताउँदा राम्रो हुन्छ भन्ने लागेको छ?
अब जुन मान्छे राम्रो छ त्यही छानेर दिने हो नि,
र पनि एउटा हुन्छ नि आस्थागत कस्तो के छ, व्यक्ति हेर्ने हो कि पार्टी हेर्ने हो कि,
व्यक्ति हेर्ने हो भने पार्टी हेरेर हुन्छ।
कस्तो व्यक्तिलाई चाहिँ जिताउँदा राम्रो?
जो राम्रो छ, जसले के गर्नु सक्छ त्यो विचार गरेर दिनु पर्यो।
हस् दाइ नमस्ते, हजुरको शुभ नाम,
नमस्ते। मेरो नाम अमित गुप्ता।
घर चाहिँ?
यही हो।
यो पथरी शनिश्चरे 3 पऱ्यो नि त।
अँ।
यो चाहिँ मोरङको निर्वाचन क्षेत्र नम्बर 3।
अँ।
र यसपटकको निर्वाचनमा कस्तो खालको व्यक्तिलाई जिताउँदा राम्रो होला?
नाम त मैले भनिनँ अघि, त्यही अब तपाईँले भन्नुभयो नि सुनिल शर्मा, उसैलाई जसले अब मान्छेलाई सुख दुःखमा साथ दिन्छ नि, त्यही हो।
भनेपछि सुनिल शर्मा ठिक हुनुहुन्छ भन्ने हजुरको कुरा
अब मान्छे हामीहरूको लागि चाहिँ अब सही नै छ।
ठिक छ। अरू केही भन्नु छ कि?
अरू केही छैन भन्नु।
हस्, समयको लागि धन्यवाद।